नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयरमा आजको मितिसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, कति किता भर्ने, कति रुपैयाँ पर्छ। त्यसैगरी हिजो अर्थात् असारको 13 गतेसम्म वैदेशिक रोजगारीतर्फ रहेका नेपालीको लागि खुलिरहेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, जेठको 30 गतेदेखि असारको 13 गतेसम्म हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको थियो र यो आइपिओ अब कतिजनाले भरे त अन्तिम दिन अर्थात् असारको 13 गतेसम्म आइपुग्दा यो आइपिओ कति किता माग भयो, कतिजनाले भरे, एकपटक जानकारी लिउँ है त। जस्तै यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ जेठको 30 गतेदेखि असारको 13 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको थियो। यसले चाहिँ टोटल 93,250 किता आइपिओ निष्कासन गरेको थियो। असारको 13 गतेसम्म आइपुग्दा यो आइपिओमा 12,21,300 किता माग भएको छ। खुलेको जम्मा 93,250 किता, तर कति किता माग भयो त 12,21,300 किता माग भएको छ। त्यसो भए यो आइपिओ कतिजनाले भरे त 64,064 जनाले यो आइपिओ भरेका छन्। यसको भर्ने मिति असारको 13 गतेसम्म रहेको थियो र असारको 13 गतेसम्म आइपुग्दा यो आइपिओ चाहिँ 64,064 जनाले भरेका छन्। यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 9,325 जनालाई पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। जम्मा 9,325 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने, तर यो आइपिओमा 64,064 जनाले आवेदन दिएका छन्, अर्थात् 64,064 जनाले यो आइपिओ भरेका छन्। खुलेको जम्मा 93,250 किता, तर 12,21,300 किता सेयर माग भएको छ। र यसरी चाहिँ यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ जेठको 30 गतेदेखि असारको 13 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि खुलिरहेको थियो। यो आइपिओ चाहिँ 64,064 जनाले भरे, तर यो आइपिओ जम्मा 9,325 जनालाई 10 किताको दरले पर्ने हुन्छ। यसको भर्ने समय सकिसकेको छ। अब त्यसै गरी अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको अर्को आइपिओ दरमखोला हाइड्रो इनर्जी लिमिटेडको बारेमा पनि जानकारी लिउँ। यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ चाहिँ अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलिरहेको छ। यो चाहिँ असारको 9 गतेदेखि खुलेको, असारको 23 गतेसम्म यो आइपिओ हामीले भर्न सकिन्छ। जम्मा 2,91,950 किता खुलेको छ, तर आज असारको 14 गतेसम्म आइपुग्दा चाहिँ यो आइपिओमा 9,65,570 किता सेयर माग भइसकेको छ। 2,91,950 किता खुलेको, तर आज असारको 14 गतेसम्म आइपुग्दा 9,65,570 किता सेयर माग भइसकेको छ। त्यसो भए यो आइपिओ कतिजनाले भरे त 48,683 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 10 किताको दरले 29,195 जनालाई पर्ने हुन्छ, तर आज असारको 14 गतेसम्म आइपुग्दा यो आइपिओमा 48,683 जनाले आवेदन दिइसकेका छन्, अर्थात् 48,683 जनाले यो आइपिओ भरिसकेका छन्। आइपिओ पर्ने चाहिँ जम्मा 29,195 जना मात्रै हो। अब यो आइपिओ भर्ने समय चाहिँ अझै पनि असारको 23 गतेसम्म रहेको छ। तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले आवेदन दिन सक्नुहुन्छ। त्यसो भए कति किता भर्ने त? यो आइपिओ चाहिँ जम्मा 2,91,950 किता खुलेको, 29,195 जनालाई 10 किताको दरले पर्छ। आज असारको 14 गतेसम्म आइपुग्दा 48,683 जनाले भरिसकेका छन्, अर्थात् यसमा चाहिँ आइपिओ पर्ने सङ्ख्याभन्दा पनि भर्ने सङ्ख्या बढी भइसकेको छ। अझै पनि 23 गतेसम्म भर्ने समय रहेको हुनाले यसमा अझै धेरै आवेदन पर्ने देखिन्छ। अब तपाईँहरू पनि भर्न बाँकी हुनुहुन्छ भने तपाईँले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिन्छ र यो आइपिओ तपाईँले असारको 23 गतेसम्म भर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओमा आजको मितिसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, यो भर्ने मिति कहिलेसम्म रहेको छ, कति किता भर्ने, कतिजनालाई पर्छ, त्यसैगरी जेठको 30 गतेदेखि असारको 13 गतेसम्म खुलिरहेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा कति किता सेयर माग भयो र यो आइपिओ कतिजनाले भरे, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।